चरी नाची फुरुरु बस्ने डाली छ, तिमी आई बस्नलाई यो मन खाली छ, तिमी आई बस्नलाई यो मन खाली छ। लेखेर तिम्रो गीत गाउँ गाउँ लाग्यो, प्यारो जलजला, प्यारो जलजला। कसले भन्छ क्रान्ति यहाँ सफल हुँदैन, कसले भन्छ योद्धाहरूको जित हुँदैन।
नमस्कार दर्शक श्रोताहरू, म अहिले रोल्पाको लिबाङमा छु र रोल्पा भनेको जनयुद्धको उद्गम थलो हो। अब यो कुनै व्यक्तिले, कुनै विचार समूहले मानोस् नमानोस्, तर रोल्पाबाट जनयुद्ध सुरु भयो। त्यसलाई सशस्त्र युद्धको रूप पनि कतिपयले लिने गर्छन् अथवा संविधानले के भन्यो त्यो कुरा फरक कुरा हो, तर रोल्पाका जनताले के भन्छन् र के बुझ्छन् त्यो महत्त्वपूर्ण कुरा हो। हामी रोल्पाको यो क्षेत्रमा बसोबास गर्ने रोल्पालीहरूको तर्फबाट जनयुद्धलाई हेर्ने दृष्टिकोण अर्को पूर्वको अथवा पश्चिमको मान्छेको भन्दा केही फरक हुनसक्छ। रोल्पालीहरूले जनयुद्धका केही लाभ तथा त्यसका हानिहरू पनि बेहोर्नु परेको एउटा विषम परिस्थिति हामीले भोगिसकेका छौँ र अझै हाम्रो चाहना छ रोल्पा रोल्पा भएरै आफ्नो विचारमा अडिग हुन सक्छ, हुनेछ र देशको नेतृत्व पनि गर्न सक्ने क्षमता रोल्पाले राख्छ। देशमा एउटा राजतन्त्रको अन्त्य गरेर गणतन्त्र स्थापना गर्ने र गरिब दुखी जनताको अधिकार स्थापनाको लागि रोल्पाले महत्त्वपूर्ण भूमिका खेलेको छ। रोल्पा यानि कि रोल्पाली सपुतहरू, जसमा युद्धमै सरिक भएर रोल्पा नगरपालिका भित्रकै एकजना होनहार युवा जो क्रान्तिकारी गीतका सर्जक अथवा त्यो बेलाका क्रान्तिलाई उठाउने, क्रान्तिको ज्याला अझै दन्काउने युवा मोहित श्रेष्ठ मेरो सामु हुनुहुन्छ। तपाईँहरूसम्म मोहित श्रेष्ठलाई ल्याउनको लागि हाम्रो लामो छलफल भयो। योभन्दा पहिला पनि हामी केही कुरा गरौँ जस्तो लागेको थियो, समय सन्दर्भले हामीलाई त्यो समय उपयुक्त भएन। आज तपाईँहरूको सामु जनवादी कलाकार अथवा तपाईँले जसरी बुझ्नुहुन्छ अहिलेकै हिसाबमा साङ्गीतिक कर्मी, एउटा सर्जकको रूपमा मोहित श्रेष्ठ हुनुहुन्छ। मोहित श्रेष्ठज्यू, मेरो च्यानलमा तपाईँलाई स्वागत छ।
धन्यवाद।
अहिलेको तपाईँको गतिविधि कसरी बितिरहेको छ? पास्टमा पछि जाउँला, फ्युचरको कुरा पनि गरौँला, तर अहिलेको गतिविधिलाई एकपटक मेरा दर्शकहरू सामु तपाईँले केही कुरा बोलिदिनुहोस्।
अहिले ठ्याक्कै गीत सङ्गीतको काम चाहिँ अलि कम जस्तो भएको छ मेरो। जति चाहिँ पहिला सिर्जना हुन्थ्यो, मतलब सङ्घर्षको बेलामा जति गीत सङ्गीतहरू सिर्जना हुन्थे, त्यस्तो खालको सिर्जनामा गति चाहिँ त्यति छैन। फेरि पनि मोहित श्रेष्ठ कता हरायो भन्ने थोरै भए पनि मेरो साथीभाइहरू, मेरो श्रोताहरू हुनुहुन्छ, उहाँहरूको लागि भए पनि म बाँचिदिनुपर्छ भनेर थोरै थोरै केही सिर्जनाहरू गरिरहेको छु म अहिले हाल चाहिँ। केही गीतहरू मैले गरिरहेको छु, तर पहिले जस्तो गति चाहिँ छैन र पेसाले अहिले चाहिँ भिडियो एडिटिङ गर्ने गुजाराको लागि मेरो त्यतातिर भइरहेछ, काम गरिरहेको छु अहिले चाहिँ।
युद्धको बेलामा जो साङ्गीतिक कर्मी, सांस्कृतिक कर्मी अथवा गायनको क्षेत्रमा, त्यसै गरी युद्धकै विभिन्न फ्याकल्टीमा पनि तपाईँको सहभागिता भयो होला। तपाईँलाई यो गीत सङ्गीतको क्षेत्रमा तपाईँले थाहा पाउँदादेखि र कसरी चाहिँ यसमा आकर्षित हुनुभयो अथवा तपाईँको स्वतःस्फूर्त आफ्नो त्यो क्षमता कसरी पहिचान भयो र मैले यो राम्रो गर्न सक्छु भनेर अगाडि बढ्नुभयो? थोरै न्यू कमर्सहरूको लागि पनि के गर्न सकिन्छ, मेरो आफ्नो चाहिँ इनर म यो गर्न सक्छु भन्ने क्षमता आइडेन्टिफाई नभएरै कतिजना मान्छेको जिन्दगी पुगेको हुन्छ क्या, सिद्धिसकेको हुन्छ।
हजुर, हो,
तर अब चाहिँ अन्तिम अवस्थामा पनि मैले यो गरेको भए त हुन्थ्यो नि, म गर्न सक्थेँ भनेर चाहिँ एउटा पश्चातापमा बसेको हुन्छ। तर तपाईँले चाहिँ आफूले रुचि गरेकै क्षेत्रमा चाहिँ तपाईँ आफ्नो पाइला टेक्नुभयो, यो बारेमा थोरै बोलिदिनुहोस् न।
हजुर। यसको सङ्गीतको प्रभाव त मलाई सानैदेखि नै थियो। खास गरी वर्ग सङ्घर्षको बेलामा मेरो परिवारबाट दिदीहरू चाहिँ स्थानीय रूपमा सांस्कृतिक कार्यक्रमहरूमा भाग लिने, गाउने र नाच्ने गर्नुहुन्थ्यो दिदीहरू। म चाहिँ त्यो बेलामा त्यही 8-9 वर्षको जस्तो उमेरमा 47-48 सालतिरको कुरा हो। त्यो बेला उहाँहरूको पछि पछि कार्यक्रममा चाहिँ हिँड्ने, त्यो कार्यक्रम हेर्ने, त्यो गर्दा गर्दै चाहिँ अलिअलि त्यसको प्रभावले गर्दाखेरि यो नाचगानतिर अलि झुकाव भयो। खास गरी बचपनको समयमै चाहिँ म अलि प्रभावित भएँ। र अझ त्योभन्दा अगाडि बढ्ने हो भने म चाहिँ बच्चा हुँदादेखि नै मैले अलिअलि थाहा पाउँछु, आमाले मलाई डोकोमा बोकेर हिँडाल्दाखेरि निकै पुरानो भाका गुनगुनाउनुहुन्थ्यो। अलि हल्का थोरै मात्र याद छ त्यसको भाका, एकदम स्लो टाइपको, एकदम सेन्टिमेन्टल टाइपको भाका गुनगुनाउनुहुन्थ्यो। त्यो प्रभाव पनि सायद बचपनमै पर्यो होला मलाई। र पछि म कलाकार बन्छु भन्ने, म सक्छु भन्ने त थिएन, त्यस्तो योजनाबद्ध हिसाबले कलाकारमा त लागिएन। फेरि पनि अब जनयुद्धमा आबद्ध भइसकेपछि जनमुक्ति सेनामा पनि काम गरियो। त्यो बेलादेखि नै अलिअलि साथीहरूसँग, सांस्कृतिक मोर्चाका साथीहरूसँग भेटघाट गर्ने, सँगसँगै हिँड्ने, सँगसँगै कार्यक्रमको सुरक्षा दिनुपर्ने हामीले, त्यस्तो गर्दा गर्दै त्यो सङ्गतले गर्दाखेरि पनि अहिले चाहिँ यो अवसर मलाई जुर्यो। पछि चाहिँ गाना बजानामा इन्ट्रेस्ट गरे अनुसार कलाकार साथीहरूले पनि सपोर्ट गर्ने, सँगै बसेर गाउने गुनगुनाउने गर्दाखेरि पनि अलिअलि बिस्तारै कलाकार बन्ने चाहिँ वातावरण त्यहाँबाट सुरु भयो। खास गरी योजना बनाएर मेरो क्षमता यो हो, मैले गर्न सक्छु भन्ने त्यो एकदम आँट नै गरेर मेरो लक्ष्य चाहिँ कलाकार बन्ने लक्ष्य चाहिँ थिएन। त्यो बेलामा चाहिँ पार्टीको क्रान्तिको आवश्यकता अनुसार जसले जहाँ आफ्नो भूमिका निर्वाह गर्न सक्छ त्यो क्षेत्रमा चाहिँ लाग्नुपर्छ भनेर पार्टीले योजना बनाउँथ्यो। त्यो बेलामा चाहिँ सेनाबाट कलाकार म गएँ, त्यहीँ अलिअलि सिकेको मात्रै हो। खास त्यस्तो क्लासिकल हिसाबले सिके पनि होइन, ग्यालिन बजाउँदा बजाउँदै हामी सिकेको कलाकार, त्यसरी चाहिँ मेरो यात्रा सुरु भयो। हाम्रो गिटारमा आह्वानजी हुनुहुन्छ भने मादलमा अमित बुढा हुनुहुन्छ। हामी तिनजना मिलेर एउटा गीत गाउन लागेका छौँ। खास गरी यो वर्ग सङ्घर्षको बेलामा एकदम चर्चित गीत, यो जनयुद्ध सुरु हुनुभन्दा अगाडिको गीत हो र जुन गीत सुनेर हामी कलाकार हुन पायौँ। निकै मार्मिक, निकै राम्रो गीत। यो गीत गाउँदा गाउँदै हामी कलाकार बनेको। यो गीत अहिले गुनगुनाउन थालेका छौँ। खास गरी यो गीतको सर्जक भनेको गायक स्वर्गीय ध्रुव ज्ञवाली दाईको गीत हो यो। स्वर्गीय ज्ञवाली दाईको सम्झनामा हामी एउटा गीत गुनगुनाउँछौँ। क्रान्तिकारी क्रान्तिकारी नेपाललाई मुक्त बनाइदेऊ, आउन जनताको छ आह्वान, निस्कन झट्टै निस्क, बन्दुक बोकेर निस्क।
अहिलेसम्म मान्छेले भन्छ नि, आशा भोसलेको कुरा गर्यो भने, लता मङ्गेशकरको कुरा गर्यो भने, अब नारायण गोपालकै कुरा गर्यो भने पनि उहाँहरूको गीतहरू कालाजयी पनि छ र दर्जनौँ हजारौँ गीतहरू पनि मान्छेले गाएको हुन्छ।
हजुर हजुर हजुर
फेरि पनि हाम्रो त्यो लेभलमा पुगोस् नपुगोस्, अपेक्षा त मान्छेको त्यहाँ नै पुग्छ।
हो
राजनीति गर्ने व्यक्तिको म देशको राष्ट्र प्रमुख हुन्छु नै भनेर गरिराखेको हुन्छ, भलै त्यो वडा अध्यक्षमा लडोस् तर उसको एक्सपेक्टेसन त्यो हुन्छ।
हो हो हजुर
कलाकारकै हिसाबमा तपाईँले आजसम्म कति के कति गीतहरू गाउनुभयो अथवा के कति गीतहरू आफ्नै चाहिँ बलबुताले सिर्जना गर्नुभयो, त्यो विषयमा पनि थोरै बोलिदिनुहोस् र त्यसमा तपाईँलाई मन परेका यो गीतहरू चाहिँ म विशेष त योलाई चाहिँ बढी रुचाउँछु भन्ने पनि हुन्छ नि।
हजुर हजुर
आफ्नै सिर्जना सबैलाई मनपर्छ, फेरि पनि कुनै इभेन्ट र विभिन्न कारणले गर्दा अथवा दर्शकको प्रतिक्रियाको आधारमा बढी रुचाइएका गीतहरू भन्ने पनि हुन्छ, त्यो विषयमा थोरै भन्नु न।
हजुर हजुर हो गीतहरू हो हो हजुर। अब त्यस्तो हामीले कलाकारिताको क्षेत्रमा भूमिका निर्वाह गर्दाखेरि आफ्नो कलाकारको जीवनलाई अगाडि बढाउँदाखेरि हामी त्यस्तो क्लासिकल ज्ञान लिएर धेरै कुराहरू सिकेर सङ्गीत सम्बन्धी अध्ययन गरेर त्यस्तो गर्ने अवसर हामीले त पाएनौँ। फेरि पनि हाम्रा सिर्जनाहरू चाहिँ हजुरले भने जस्तो केही चर्चित, केही सदाबहार सङ्गीतहरू जस्तो बनुन् भन्ने चाहना त त्यो लोभ चाहिँ कलाकारमा पलाउँछ। त्यस्तो लोभ त मसँग पनि, मलाई पनि त्यस्तो लोभ जाग्छ। फेरि पनि अब हामीले युद्धकालमा सिर्जना गरेका गीतहरू विचार प्रधान हुन्थे। त्यो चाहिँ सङ्गीत त्यसको मेलोडी प्रधान भन्दा पनि शब्द प्रधान अनि शब्दमा पनि विचार प्रधान हुने भए हुनाले त्यस्तो त्यस्तो गीतहरू धेरै गरेर चाहिँ समय बित्यो। बाँकी चाहिँ मेलोडियस गीतहरू बनाउने अनि सदाबहार खालका गीतहरू बनाऊ भन्ने त्यस्तो त्यो बेलामा समय नै भएन। त्यस्तो खालको स्कुलिङ पनि भएन भनौँ। पछिल्लो चरणमा चाहिँ केही गीतहरू रुचाइए, जस्तो अलिकति गीत राम्रो बन्यो भन्ने जाँच्ने आधार भनेको के, श्रोताहरूले अलि बढी सुनिदिएपछि यो गीत राम्रो भएछ भन्ने हो कि चाहिँ आफ्नो दिलैदेखि आफ्नो मन छुने मैले बनाएको यो चाहिँ मलाई आनन्द लाग्छ गाउँदाखेरि भन्ने दुई खालको यस्तो दुई क्याटेगोरीको गीत चाहिँ सिर्जना भएका छन्। खास गरी मैले युद्धकालमा सिर्जना गरेको गीतहरूमा कसले भन्छ क्रान्ति यहाँ सफल हुँदैन भन्ने यो सङ्गीत सिर्जना मैले गरेको, यसको गीत शब्द रचना चाहिँ आइएम पूर्ण घरती आइएम सरले गर्नुभएको। त्यो सँगसँगै यो गीत अलि बढी रुचाइयो, यसको पनि फेरि कारण छ। जस्तो मिडियाको हिसाबले अलि बढी प्रचारित हुने अवसर पायो यो गीतले, त्यो कारणले पनि होला। नत्र भने यो गीतहरूभन्दा राम्रा गीतहरू अरू पनि छन्, अरू साथीहरूले गरेका गीतहरू नि भव्य राम्रा गीतहरू छन्, तर मेरो गीतले चाहिँ त्यो सौभाग्य पायो मिडिया प्रचारको हिसाबले। अनि यो गीतले मलाई चिनायो भनौँ। अहिलेसम्म कतिपयले चाहिँ त्यही गीत गाउने मान्छे भनेर रिसाउने मान्छेहरू पनि छन्, श्रोताहरू। विचार नमिल्ने साथीहरूले पनि यो गीत सुन्छन्, नमिल्ने साथीहरूले पनि सुन्छन्, विचार मिल्ने साथीहरूले पनि सुन्छन्। यो बढी सुनिएको गीत भए हुनाले यसले मलाई चाहिँ स्थापित गर्यो। र म नै आफ्नै मन यो गीत मैले सङ्गीत बनाएर सिर्जना गरेर चाहिँ मलाई चाहिँ आनन्द लाग्यो। सुन्दाखेरि आफूले गाएको अथवा आफूले सङ्गीत बनाएर अरूले गाइदिएको गीतहरू पनि सुन्दाखेरि आनन्द लाग्ने गीतहरू धेरै गीतहरू छन्। खास गरी मैले अलि बढी चाहिँ सेन्टिमेन्टल गीतहरूमा उ गरेँ। मेरो स्वभाव पनि त्यस्तै भयो। मैले अघि नै पनि भने, आमाले बोक्दाखेरि गुनगुनाएको आमाको भाकाले सायद मलाई प्रभाव पारे होला जस्तो लाग्छ मलाई। त्यो सेन्टिमेन्टल भावना चाहिँ अहिलेसम्म पनि रह्यो र मैले त्यस्ता गीतहरू गरेका छु। प्रायःजसो युद्धकालमा पनि अपेरा टाइपका गीतहरू, अलि भावुक खालका बलिदानका गीतहरू अलि बढी मैले बनाएको छु। केही गीतहरू अहिले पनि सुन्दाखेरि आनन्द लाग्छ र सबै गीतहरू उत्कृष्ट छन् भन्ने छैन, सबै गीतहरू चाहिँ अरूलाई मन पर्छ भन्ने पनि छैन, सबै गीतहरू बनाएका गीतहरू मलाई पनि मन परिरहेछ भन्ने कुरा पनि छैन।
तर गीतहरू सिर्जना चाहिँ शब्द रचनाको हिसाबले अनि स्वर दिएको हिसाबले, गाएको हिसाबले अनि सङ्गीत सिर्जना गरेको हिसाबले चाहिँ त्यही 250-300 जति होलान् मेरा सिर्जनाहरू, त्योभन्दा धेरै चाहिँ गरिएको छैन। र युद्धकालभन्दा पछाडि शान्ति प्रक्रियामा आइसकेपछि केही एक आधा दर्जन जस्तो मायाप्रीतिका गीतहरू पनि गर्ने कोसिस गरेँ। तर यो मेरो हकमा अलिकति विवादित छ, किनभने क्रान्तिकारी गीतले चाहिँ मलाई स्थापित गर्यो। मैले चाहिँ मायाप्रीतिका गीत गाउँदाखेरि अरूलाई चाहिँ अस्वाभाविक जस्तो लाग्ने त्यस्तो छाप बसिसकेको रहेछ। त्यो हिसाबले आफूलाई चाहिँ मैले राम्रै छाप छोड्या रहेछु भन्ने गर्व पनि लाग्छ, कहिलेकाहीँ दुःख पनि लाग्छ। जस्तो यही सन्दर्भमा एकजना साथीले भर्खरैको महोत्सवमा तुलसीपुरमा गीत गाउन जानुभएछ। एकजना हाम्रो भाइ, उहाँ पनि जनवादी कलाकार, उहाँले चाहिँ सबै भूमिका बाँधेर यो शहीदहरूको सम्मानको लागि भनेर मैले सङ्गीत गरेको गीत सुनाउनु भएछ। अनि सबै भूमिका बाँड्दासम्म चाहिँ ठिकै थियो, जेनजीहरू शहीद भएका जेनजी भाइ बहिनीहरूको सम्झनामा सम्मानमा भनेर भूमिका बाँड्दाखेरिसम्म त ठिकै भएछ। अनि जब यो सङ्गीत चाहिँ यो शब्द फल्नाको र यो सङ्गीत चाहिँ मोहित श्रेष्ठको भनेर उद्घोषण गर्दाखेरि मोहित श्रेष्ठ नाम लिइसकेपछि यो माओवादीका कसले ल्यायो हाम्रो मञ्चमा भनेर श्रोताहरू त्यहाँ दर्शकबाट त्यस्तो खालको प्रतिक्रिया आउँदाखेरि अलिअलि दुःख पनि लाग्छ, किनभने मेरो आफ्नो नामले गर्दाखेरि अरूले पनि काम नपाउने स्थिति होला जस्तो। र यो कुरालाई यो एउटा ऐतिहासिक सिर्जनाहरू भए, यिनी चाहिँ अब संरक्षण गर्ने हो, यिनीहरूबाट चाहिँ हामीले धेरै चाहिँ गर्न सक्छौँ अथवा हाम्रो रोजीरोटी हुन्छ भन्ने अवस्था चाहिँ छैन अहिले। यो गीत जनयुद्धको बेलामा निकै चर्चित गीत हो। अहिले गाउन थालेको गीत चाहिँ जनयुद्धकालमा निकै चर्चामा पुगेको गीत भनौँ, निकै रुचाइएको गीत हो। यो गीत यसको शब्द रचना चाहिँ पूर्ण घरती ज्यूले गर्नुभयो भने सङ्गीत म आफैले गरेको। यो गीत हामी एकचोटि साथीहरूसँग गुनगुनाउन चाहन्छौँ। वीरहरूको मुटुभित्र संसार फेर्ने साहस हुन्छ, कसले भन्छ क्रान्ति यहाँ सफल हुँदैन। धन्यवाद।
पछिल्लो युद्धपछिका गीतहरू, बढी रुचाइएका गीतहरूको बारेमा।
होइन, युद्ध पछाडिका गीतहरू त मेरो त्यति लोकप्रिय छैन, किनभने यो पनि फेरि प्रचारको कुरा हुँदो रहेछ। प्रचारको गर्नको लागि अब रेकर्ड गर्यो, रेकर्ड गरिसकेपछि भिडियो नगर्दासम्म प्रचार नहुने, भिडियो पनि क्वालिटीको गराउनु पर्ने, भिडियो बनायो, एउटा भिडियो बनाएर नहुने, हप्ता हप्तामा अपलोड गर्नुपर्ने, प्रचार गर्नुपर्ने, त्यो भावनाले मेरो त्यस्तो कन्टिन्यू चाहिँ छैन। त्यति साह्रै लोकप्रिय त्यस्तो खालको छैन, तर मार्मिक गीतहरू छन्। आधी रातमा हुरी चल्यो तिमीलाई खोज्न निस्किँदा भन्ने भर्खर गरेको गीत छ, त्यो मार्मिक गीत छ। त्यो पनि हलेसी डाँडैमा बसी मायालाई बोलाउँ कि झैँ लाग्यो भन्ने गीत पनि छ। छन् केही गीतहरू।
अहिले तयारीमा रहेको र बाहिर ल्याउन बाँकी भएको गीतहरू पनि त्यस्तो केही छ?
छ, तर मैले रेकर्ड गरेको छैन, मैले एरेन्ज गरेर राखेको छु। अब त्यो अहिले चाहिँ त्यस्तो प्लानमा छैन म चाहिँ। चरी नाची फुरुरु बस्ने डाली छ, चरी नाची फुरुरु बस्ने डाली छ, तिमी आई बस्नलाई यो मन खाली छ, तिमी आई बस्नलाई यो मन खाली छ।
यो मन खाली छ।
रोल्पाली जनताले मोहित श्रेष्ठको नाम सुन्न बित्तिकै अहिले के गर्छ होला, उसको जीवन कसरी चलेको छ होला, विचारको हिसाबमा कहाँ चाहिँ अड्डेको होला, उसको पाइलाहरू खुट्टाहरू डगमगाएका छन् कि अझै माथि पुग्ने उसको चाहिँ एउटा सपना के छ होला, उसको आर्थिक स्ट्याटस पनि के होला, उसका छोराछोरी के गर्छन् होला, यो चासो त राख्छ नि। थोरै चाहिँ आफ्नो व्यक्तिगत परिचय पनि दिँदाखेरि अब एउटा चाहिँ मान्छेको आशा चाहना, आफूलाई चाहिँ एकदम मनैबाट रुचाउने मान्छेहरूलाई त त्यो त एउटा जिज्ञासाको एउटा तिर्खा पनि मेटिन्छ।
ठिक हो, जिज्ञासा हुन्छ। हो, ठिक हो। शान्ति प्रक्रियामा आइसकेपछि चाहिँ म व्यवसाय गर्नु पर्यो। अब चाहिँ हिँडेर मात्रै सम्भव छैन। युद्धकालमा सङ्कटकालको बेलामा जनताले पाले जस्तो अब हुँदैन स्थिति। जनताको घरमा गएर घर दैलो दैलो चारेर अब हामी चाहिँ मागेर खाने स्थिति हुन्न। अब आफ्नो व्यवसाय पनि गर्नु पर्यो भनेर दाङमा चाहिँ रोल्पाबाट दाङ गएर व्यवसाय सुरु गरेँ, कृषि व्यवसाय सुरु गरेँ, कुखुरा पालन। अनि कुखुरा पालन मलाई चाहिँ फापेन, सकिएन त्यो चाहिँ, त्यसले चाहिँ धेरै डुबायो मलाई। अनि बनाएको संरचनाहरू छोडेर अहिले चाहिँ काठमाडौँमा छु। काठमाडौँमा भिडियो एडिटिङ गर्छु। कोही कोही साथीहरूले फोन गर्नुहुन्छ, हजुरले भने जस्तै घर बनाउनु भएको छ काठमाडौँमा भन्नुहुन्छ। म जस्ता साथीहरूले त बनाइसक्नुभयो काठमाडौँमा घर, राम्रैसँग बस्ने बनिसक्नुभयो। कोही कोही साथीहरू, सबैको होइन, म जस्तो त सयौँ साथीहरू परदेश हुनुहुन्छ। कति साथीहरू गोली लागेर बाँचेका साथीहरू एक एक गर्दै अब दिनदिनै साथीहरू क्यान्सर भएर बिरामी भएर अब बितिराख्नु भएको छ। कस्तो दुर्भाग्य भनेपछि गोली लागेर बस्ने, अहिले शान्ति प्रक्रियामा मर्नुपर्नेले न शहीद बन्न पाउने अवसर, त्यस्तो खालको दुर्भाग्य छ। म जस्तो त धेरै हुनुहुन्छ, तर मैले चाहिँ घर बनाएको छैन भन्छु साथीहरूलाई। त्यही हो, गुजारा चलाउनुको लागि भिडियो एडिटिङ गर्ने काम गर्छु। कहिलेकाहीँ खास गरी गीतहरू रेकर्ड गरेर बाहिर ल्याउने भन्दा पनि हार्मोनियममा बसेर गीत गाउँछु। मेरो आर्थिक हिसाबले त्यस्तो राम्रो प्रगति चाहिँ भएको छैन मेरो अहिले चाहिँ।
अब यो यसो छ नि, तपाईँ एउटा गायक मात्रै नभएर अब पार्टीले अथवा नेतृत्वले तपाईँलाई विभिन्न स्थानहरूमा खटायो होला।
हजुर।
युद्धकै बेलामा कुन कुन फ्याकल्टीमा काम गर्नुभयो, अनि त्यो बेला त राज्यले भेट्यो भने अब त के दोहोरै हुन्थ्यो, ज्यान पनि जान सक्थ्यो, त्यस्तो परिस्थिति पनि भोगियो होला।
हजुर, हो।
त्यो बेलालाई फर्केर हेर्दा त्यस्तो विषम परिस्थितिहरूलाई एउटा अहिलेको मानसपटलमा सम्झिँदा कस्तो लाग्छ, अथवा कुन कुन भूमिकामा तपाईँले काम गर्नुभयो?
म चाहिँ 2053 सालको लास्टतिर भूमिगत भएको हो। भूमिगत भइसकेपछि 3-4 महिना जति चाहिँ अब म यहीँ रोल्पा सदरमुकाममा पढ्दा पढ्दै भएको, सदरमुकामको वरिपरि साथीहरूसँग काम गर्दा गर्दै 2-3 महिना बिताइयो। त्यसपछि पछि चाहिँ शहीद हुनुभयो डिभिजन कमान्डर सुनिल कमरेड किमबहादुर थापा। उहाँ चाहिँ जिल्ला सेक्रेटरी हुनुहुँदो रहेछ त्यो बेलामा म होल टाइमर हुँदाखेरि। अनि मलाई चाहिँ आफ्नो सुरक्षा गार्डको लागि चाहिँ बोलाउनु भएपछि साथीहरूले मलाई पठाउनु भयो। त्यसपछि करिब वर्ष दिन जति उहाँसँग काम गरेँ, उहाँको सुरक्षा गार्डको रूपमा काम गरेँ। त्यसपछि उहाँले चाहिँ सधैँ मसँग बसेर सुरक्षा गार्डकोमा काम गरेर आफ्नो विकास हुन्न, तपाईँ चाहिँ फर्मेसनमा जानुहोस्, जनमुक्ति सेनामा जानुहोस् भनेर पठाइदिइसकेपछि म चाहिँ 1 नम्बर प्लाटुन रोल्पाको 1 नम्बर प्लाटुनको सदस्य भएर काम गरेँ। अनि प्लाटुनमा पनि कमान्डर चाहिँ भएन, सदस्य हुँदाहुँदै फेरि कलाकारमा पठाए साथीहरूले, यसले गाउन सक्छ भनेर कलाकारमा पठाएपछि क्षेत्रीय कलाकार थियो त्यो बेलामा, यो विशेष क्षेत्र भन्ने थियो, यो रोल्पा रुकुम आधार क्षेत्र, रोल्पा रुकुम दाङ सल्यान प्युठान, यो यति जिल्लाको विशेष क्षेत्र थियो। त्यहाँ बनेको सांस्कृतिक टिम, प्रतिरोध सांस्कृतिक परिवार थियो। त्यहाँ पनि सदस्य भएर काम गरेँ।
58 सालसम्म म चाहिँ सेनामा थिएँ र 58 पछाडि चाहिँ करिब 66 सालसम्म म कलाकारमा रहेँ। त्यतिखेर प्रतिरोधमा 1 वर्ष 1.5 वर्ष नहुँदै फेरि सामना, फेरि त्यहाँबाट फेरि सदस्य भएर फेरि केन्द्रीय टोलीको सदस्य हुन गएँ। फेरि म यस्तो नेता कहिले कमान्डर नेता कहिले नभएर आवश्यकताको लागि भन्दै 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 म सदस्यबाट अहिले चाहिँ एकदम सर्वसाधारणमा आएको मान्छे हो म चाहिँ।
सर्वसाधारण
मेरो अनुभव चाहिँ त्यस्तो छ। र अप्ठ्यारा परिस्थितिहरूको अनुभव त थुप्रै छन्। कलाकार हुँदाखेरि पनि हामी धेरै खेदियौँ। हाम्रो आह्वानजी हुनुहुन्छ, अघि गिटार बजाउनु भयो, मलाई साथ दिनुभयो गिटारमा। उहाँहरूसँग पनि धेरै काम गऱ्यौँ, सँगै सहकार्य गरेको साथी हो। उहाँहरूसँग धेरै लखटिया छौँ हामी सेना पुलिसको हातबाट। अब सेना भइसकेपछि त झन् एक मनी भएर लाग्ने हो, कि मर्ने कि मार्ने, बचेर आएपछि भाग्यको कुरा हो भनेर त्यस्तो खालको मानसिकता बनाएर काम गर्ने अवस्था थियो त्यो बेलामा। त्यतिखेरका दुःखका कुरा सम्झिने हो भने त ऐठन हुन्छ, धेरै धेरै नसम्झिने जस्तो लाग्छ कि अहिले फर्केर। त्यो एउटा इतिहास भयो, जे हामीले गर्नुपर्ने भूमिका थियो। यदि गणतन्त्र सफल भएमा, गणतन्त्र चाहिँ गणतन्त्र जस्तै हामीले बनाएका छौँ भनेपछि हाम्रो भूमिका राम्रै भयो होला भन्ने लाग्छ। तर गणतन्त्रलाई गणतन्त्र जस्तै बनाउन अझै धेरै बाँकी रहेछ भन्ने लाग्छ अहिले चाहिँ सम्झिँदा।
ब्याक टु अब अहिले आएर रिग्रेट भन्छ नि मान्छेलाई, पश्चाताप, म त्यो युद्धमा नगएको भए कति मान्छेलाई मेरो लाइफ यो लेभलमा सेटल हुन्थ्यो, अथवा म युद्धमा गइसकेपछि एउटा गौरव हुन्छ नि भित्रबाट, म एउटा देशको लागि सपोत हुँ, अझै देशको लागि गर्न सक्छु।
हजुर।
यो दुईवटा कुरा गर्दाखेरि तपाईँलाई कस्तो फिल हुन्छ? एज ए जेन्युनली देखाउनलाई मात्रै भन्दा पनि भित्री अन्तर हृदयबाट विगत आफ्नो इतिहास, बाल्यकालै भन्नु पऱ्यो त्यो बेला, बाल्यकालदेखिको अहिलेको यो युवा अवस्थासम्मको जिन्दगी त त्यहीमा बित्यो।
हजुर। हो, पुग्यो।
अब गर्ने के हो, रिटायर हुने बेलामा अब सुरुवात भइराखेको छ, यसमा चाहिँ के छ अहिलेको चाहिँ तपाईँको भित्री अन्तर्हृदयको कुरा?
खासमा परिवर्तनको लागि चाहिँ जुन काममा हामीले हात हालियो त्यो समयमा हाम्रो मानसिकता जस्तो थियो, जस्तो सोचिया थियो, अहिलेको जेनजी जस्तै हो त्यो समयको हामी भने। अब हामी चाहिँ 17-18 वर्ष, 13-14 वर्षका केटाकेटीहरू माओवादी आन्दोलनमा लागेका थिए। त्यो उमेरमा हामीले देखेको सपना चाहिँ मैले केही ठाउँमा भन्ने पनि गरेको छु। हामीले चाहिँ चिनिया कम्युनिस्ट पार्टीको इतिहासलाई, त्यहाँको आन्दोलनको कथालाई पढेर हामी चाहिँ जनयुद्धमा होमिया हो। त्यहाँको साहित्य पढेर हामी जनयुद्धमा प्रभावित भयो। त्यस्तै खालको नेपालमा पनि परिवर्तन हुनपर्छ, त्यसरी नै गर्ने हो, त्यस्तै खालका अप्ठ्याराहरू हुनेछन् भन्ने पढ्दै सिक्दै अनुभव गर्दै लडाइँका अनुभवहरू गर्दै चाहिँ हामीले अगाडि काम गरे हो। र त्यो सपना र पछिल्लो शान्ति प्रक्रियामा आइसकेपछिको परिस्थिति त ठ्याक्कै मिल्दैन, नमिल्ने नै भयो। यो कसैको निजी, कसैको व्यक्तिगत इच्छाले भन्दा पनि परिस्थितिले चाहिँ हामीलाई नजितेको जस्तो, नहारेको जस्तो बनाउन ल्यायो। त्यो भइसकेपछि यो परिस्थितिमा आउँदाखेरि केही कुराहरू चाहिँ मैले अघि पनि भने, गणतन्त्रलाई गणतन्त्र जस्तै बनाउन सकेको भएपछि साँच्चै हामीले जस्तो सपना देखेका थियौँ, ज्यानको बाजी लगाएर काम गरेका थियौँ, त्यस्तै त्यो सपना चाहिँ हाम्रो पुरा भयो भनेर गर्व गर्न लायक हुन्थ्यो। अलिअलि हर्ष, अलिअलि विस्मात जस्तो मनमा पैदा हुन्छ
अब यसमा अब त्यो युद्धसँग जोडिएको पाटो अब चाहिँ यो बेला त अहिले तपाईँले मतदान गरेरै प्रधानमन्त्री भए पनि कार्यकर्ताकै लागि त्यो नेतृत्वले गर्छ भन्ने कुरा चाहिँ एजै जनताले चाहिँ विश्वास गर्न छोडिसके।
भयो। हजुर।
हिजोको आन्दोलनको राप र ताप पनि अहिले सेलाइसक्यो अनि एजेन्डाभरि अरू पार्टीले पनि लगिसके। एउटा युद्धकै एजेन्डा बोकेर गएको पार्टी एजेन्डा विहीन जस्तो यसरी हेर्दा र पनि फेरि हामी चाहिँ त्यहीको समर्थक भएर फेरि पनि झिनो आशा हुन्छ नि, एउटा सानो झिल्कोली डढेलो पो लगाइहाल्छ कि भनेर माखे दाउँ भन्छ नि, त्यो लगाएर पनि हामी बसिराखेका छौँ। विचार र चिन्तन परिवर्तन नहुन सक्छ, तर व्यक्तिगत लाइफको, आफ्नो परिवारको समृद्धिको कुरा देशको लागि त गरियो नि त, अब फेरि पनि देशकै लागि भनेर अझै गर्नुपर्छ भन्ने पनि कतिलाई लाग्छ, गर्न सकियो। नभए व्यक्तिगत क्रान्तिको कुराहरू पनि सँगसँगै जान्छ। आफ्नै परिवार, छोराछोरी, तिनको समृद्धिको लागि के सोचिराख्नु भएको छ?
त्यो चाहिँ अलिकति यो विषयमा त धेरै कुराहरू छुटिसक्यो जस्तो लाग्छ मलाई त। जे गर्नुपर्ने थियो, जे कुरा सिक्नुपर्ने थियो त्यो छुटिसक्यो जस्तो लाग्छ। धेरै ठुलो सपना पनि देख्दैन अहिले चाहिँ म। अलिकति पहिलासम्म शान्ति प्रक्रियामा आइसकेपछि म करिब 10 वर्ष जति चाहिँ एकदम मेरो सङ्गीत क्षेत्र पनि पुरै ग्याप भयो। मैले माया मारेर अब म खेती किसानी नै गर्नुपर्छ भन्नेतिर गयो, किनकि अब पार्टी सङ्गठनको स्थिति पनि त्यस्तै हैन, होल राजनैतिक त्यस्तो परिस्थिति पनि त्यस्तै भएको हुनाले कसैले कसैलाई कन्ट्रोल गर्ने स्थिति थिएन त्यो बेलामा। त्यो भावनाले सम्हालिन गाह्रो भएको हुनाले म चाहिँ बिचमा ग्याप भएको। र पनि मनमा हुटुटी चाहिँ के अझैसम्म पनि रहन्छ भन्दाखेरि अब धेरै ठुलो कुरा त गर्न सकिन्न, अब बिल्डिङमा बसौँला, छोराछोरीहरूलाई राम्रो स्कुलमा, बोर्डिङहरूमा, राम्रो कलेजहरूमा पढाउँला भन्न पनि नसकिने स्थिति छ अहिले चाहिँ। त्यो भावनाले धेरै ठुलो सपना देखेर मनलाई पीडा दिनुभन्दा गुजारा कसरी तार्ने भन्नेमै अहिले चाहिँ दिमाग चाहिँ त्यही खर्च हुन्छ। र पनि एउटा हुटुटी के हुन्छ भन्दाखेरि इतिहासमा हामीले गरेका जुन कर्महरू छ, पक्कै पनि विचार नमिल्ने प्रतिपक्ष पक्षका मान्छेहरूले सोचेको जस्तो पक्कै पनि हामीले गरे होइन। हामीले चाहिँ इमान्दारी ढङ्गले जनतालाई चाहिँ इमान्दारी ढङ्गले चाहिँ परिवर्तनको चाहिँ दिशामा अगाडि लग्ने त्यो खालको सपना बोकेर हामीले काम गरे हो। अहिले चाहिँ अरूले माओवादीलाई अपराधी करार गर्ने स्थितिमा जुन पुऱ्याएका छन्, यो कुरा होइन है भन्ने कुरा उनीहरूलाई बुझाउनको लागि भए पनि हामीले सांस्कृतिक क्षेत्रबाट अझै के गर्न बाँकी छ भन्छु मैले चाहिँ। अब यो धेरै गम्भीर कुरा हो। फेरि पनि अब अहिलेका हाम्रा नेताहरूले, अहिलेका भन्दा उहिलेका नेता हुन् हुन चाहिँ यो परिस्थितिका नेताहरूले चाहिँ बुझ्नुहुन्न, बुझिदिनु भएन। धेरै कुरा मैले राखेका पनि हुँ। सांस्कृतिक क्षेत्रबाट हामीले दुई चारवटा गीत गाएर मात्रै हाम्रो इतिहासको रक्षा गर्न सकिन्न। हामीले धेरै कुराहरू, धेरै ठुला ठुला कुराहरू एउटा दस्तावेजको रूपमा चाहिँ निर्माण गर्न जरुरी छ भनेर मैले कुरा पनि उठाएको हो। भलै हामीलाई त्यो गर्ने अवसर मिलेन। त्यो भावनाले धेरै ठुलो अब आर्थिक हिसाबले आफू मजबुत हुने भन्ने कुरा पनि अनि राजनीतिक रूपमा पनि धेरै अब गर्न सकिन्छ भन्ने जस्तो अब कुरा गर्दाखेरि सुन्दाखेरि त्यति मजा लाग्दैन यो, तर परिस्थितिले चाहिँ यो नढाँटेर भन्नुपर्दाखेरि त्यस्तो बनाएको छ। जे होस् अब धेरै योभन्दा धेरै के चेन्ज होला जस्तो लाग्दैन कि आफ्नो जीवनमा पनि, राजनीतिक हिसाबले आफू पनि स्थापित भएर अगाडि बढ्ने कुरामा पनि। तर मनमा गडिराख्ने कुरा के हो भन्दाखेरि अझै हामीले काम गर्न धेरै बाँकी छ भन्ने लागिरहन्छ। यही कुराले पिरोल्छ अहिले चाहिँ।
अब जिन्दगी त हामी चाहिँ बाबुबाजेको एउटा कर्मको कारणले अहिले यो स्थितिमा हामी छौँ। बाबुबाजेले आफ्नो जिन्दगीमा गर्नुभयो, अहिले हाम्रो पालामा हामीले गर्ने हो, हाम्रो जेनेरेसनले गर्ला नि पछि। जेनेरेसनको लागि युद्ध पनि भएको हो नि, परिवर्तन पनि त्यहीको लागि हो नि। फेरि पनि आफूले सकेको काममा हामी हिजोको माइन्डसेट थियो नि, हतियार बोकेरै अब चाहिँ त्यो हात हतियारले सुसज्जित सरकारी फौजसँग लड्न सक्ने त्यो हतियार कहाँबाट आयो त? माइन्डसेटबाटै आयो नि।
अहिलेको माइन्डसेटमा पनि हामीले चाहिँ अब राजनीतिक कुरालाई पनि सँगसँगै त लानुपर्ने होला, किनभने युद्ध भने राजनीतिबाटै एउटा चाहिँ पुरस्कृत भएर तपाईँहरू युद्धमा गएको हो। राजनीतिक विचारले नै एउटा सुसूचित भइसकेपछि हतियार उचाले हो नि, त्यो हिसाबले त्यो एउटा चाहिँ माइन्डसेट त हुने भयो। तर परिस्थिति के छ भने ब्याक टु भइसक्यो। अहिले चाहिँ रोल्पाली जनताले हिजोकै चाहिँ युद्ध वर्ग युद्धको बेलामा नेताहरूले बोलेको कुरा उनीहरूले सुनिराखेको छ क्या, अहिले पनि त्यही हुन्छ भनेर सपना देखिराखेको छ। तर चिज त धेरै ग्याप छ नि। ग्याप भइसकेपछि तपाईँ हाम्रो जस्तो चेतनशील मान्छेले सामाजिक कार्य पनि गर्ने, राजनीति पनि गर्ने, तर आफ्नो व्यक्तिगत लाइफलाई पनि अब चाहिँ सेटल गर्नुपर्छ है भन्ने कोणबाट चाहिँ हामी अगाडि बढ्न सक्छौँ। हिजो हतियार बोक्ने, युद्ध लड्ने, एक्लै जनताको घरमा बस्न सक्ने दिमागले अहिले पनि हामी समृद्धि 5 वर्षमा नभए 10 वर्षमा त ल्याउन सक्छौँ नि। हाम्रो लाइफ भनेको त 100 वर्ष होला नि। 100 वर्षसम्म हामी चाहिँ स्वस्थ हुन सकौँ, यही लेभलको विचार गर्न सकौँ। त्यो एउटा चाहिँ आशाले, आशाको सानो दियोले मान्छेमा ऊर्जा लिन्छ नि त। अनि आवश्यक पर्दाखेरि आफ्नो चाहिँ कला अनि गीत सङ्गीतका कुराहरू यिनीहरूलाई पनि निरन्तरता दिन सक्यो भने हाम्रो जीवन चाहिँ फेरि फलदायी बन्न सक्छ। बाँकी चिज फेरि आफ्नै कर्मले मात्रै त हुँदैन नि। कैयौँ मान्छे विदेश गएको हुन्छ, उसले पनि त आफ्नो परिवारको समृद्धिको लागि होला नि। फेरि बाकसमा फर्केर आएको कन्डिसन पनि त छ नि। कि बाकसमा फर्किन्छु भनेर गएको थियो होला त? होइन नि। त्यसैले कुरा के हो भने हामीलाई त्यो परिस्थिति त छैन नि। युद्धमा बेलामा पनि चाहिँ के हो, हाम्रो भाग्य थियो भनौँ न, गोलीले त छुएन नि, छुए पनि मान्छेको जीवन त गएन नि। हामी भाग्यशाली हो। अझै देशको लागि, परिवारको लागि, समाजको लागि हामीले गर्ने समय अझै बाँकी छ। त्यसको साथसाथै हिजो युद्धमै लागेकै कारणले राजनैतिक पदमा पुग्न सक्ने सम्भावना पनि त्यत्तिकै छ नि। त्यो भयो भने त जनताको लागि प्रत्यक्ष काम गर्न सक्ने वातावरण बन्न सक्छ। त्यसले चाहिँ मैले युद्धमा गरेको कारणले थोरै भए पनि सन्तुष्टि लिने ठाउँ, काम गर्ने वातावरण पनि बन्न सक्छ। त्यो हिसाबले सबै चिजलाई ब्यालेन्स गरेर तपाईँको जीवन अझ राम्रो बन्न सकोस्, अझै तपाईँको यात्रा सफलताकै शिखर चुम्न सकोस्, त्यो शुभकामना व्यक्त गर्न चाहन्छु।
धन्यवाद।
र तपाईँले भन्नै चाहेको कुराहरू पनि केही हुनसक्छ, मैले तपाईँलाई सोध्न छुटेका कुराहरू केही हुनसक्छ, थोरै त्यो विषयमा पनि बोलिदिनुहोस् अनि हामी यो संवादलाई चाहिँ टुङ्ग्याउँ।
धेरै कुराहरू त अब बोलियो, यो एक खालको अन्तरङ्ग टाइपको गफ गरौँ भन्ने हिसाबले बसेको हो। खास पोलिटिकल हिसाबले पनि हामीले न कुनै निर्णय गरेर कुनै मतलब ठुलै परिणाम निकाल्ने अवस्थामा छौँ, त्यो पनि होइन। र दाइले चाहिँ हराएको मोहितलाई डोराएर फेरि पर्दामा ल्याउने जुन कोसिस गर्नुभयो, एकदम खुसीको कुरा हो। पहिला पनि भेटेर कुरा गरौँ, गफ गरौँ भन्ने कुरा चलेकै थियो। कामको व्यस्तताले अथवा काठमाडौँमा हामीले त्यो कुरा गरे होइन। काठमाडौँको बसाइ त्यस्तै हो। काठमाडौँ हाम्रो लागि त कालापार रहेछ, काठमाडौँ के के नहोला भनेर यहाँबाट गाउँबाट काठमाडौँ गइयो। काठमाडौँ गइसकेपछि त्यो चाहिँ हराउने ठाउँ रहेछ। अनि त्यस्तो भयो, त्यतिखेर भेट हुन सकिएन। यो पटक चाहिँ गफसफ गर्यो, खुसी लाग्यो एकदम। दाइलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
विशेष धन्यवाद व्यक्त गर्दछु नवराज बुढा मगर, अमित बुढा मगर, त्यसै गरी टेकमान साथै जनजुला रेडियोका मित्रहरूलाई।